नमस्कार, नागरिक शिक्षाको यो पहिलो अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। नेपालको राजनीतिक इतिहासले निकै उतार चढाव बेहोरेको छ। क्रान्ति, आन्दोलन, सङ्क्रमणकाल, संविधान निर्माण र सुशासन, यी सबैको केन्द्रमा रहेको छ सचेत नागरिक। सचेत नागरिक जसलाई नागरिक शिक्षाको लगानीले मात्र उत्पादन गर्न सक्छ। अझ भनौँ, नागरिक शिक्षाको मजबुत आधारले मात्रै समाज, राष्ट्र र नेतृत्व सही दिशामा जान्छ र लोकतन्त्र बलियो हुन्छ। तर के नेपालमा लोकतन्त्रलाई बलियो बनाउने आधार नागरिक चेतना, जिम्मेवारी र सहअस्तित्व अपेक्षाकृत छ कि खस्किएको अवस्थामा? नेपालमा नागरिक शिक्षाको वर्तमान अवस्था के छ र यसका चुनौतीहरू के छन्? नीतिहरूको पनि मूल नीति मानिने राजनीतिमा नागरिक शिक्षाको स्तर मापन योग्य छ कि छैन? के आम मानिसमा आलोचनात्मक चेतको विकास गर्न राजनीतिले कस्तो भूमिका खेल्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ नागरिक शिक्षाका अभियन्ता देवराज दाहाल र विश्लेषक हरि शर्मालाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
मैले सुरुमै देवराज सरबाट सुरुवात गर्छु। यहाँले लामो समयदेखि नागरिक शिक्षाको पैरवी गर्दै विभिन्न अभियानहरू चलाइरहनु भएको छ। नागरिक शिक्षा भन्दा पनि शिक्षा आफैमा चेतनायुक्त हुन्छ, त्यसमा जोडिएको नागरिक शिक्षा चाहिँ के हो त?
नागरिक शिक्षा पनि मान्छे जन्मिँदै लोकतान्त्रिक भएर जन्मिँदैन, उसलाई शिक्षा जस्तो किसिमको दिन्छौँ उसको आचरण व्यवहारहरू त्यही किसिमको हुन्छ। शिक्षाको उद्देश्य चाहिँ जागरुक मनुष्य होइन, चेतनशील मान्छे गर्नु हो। त्यसको लागि चाहिँ कन्टिन्युसली विभिन्न पुस्ताको मान्छेहरूलाई हामीले त्यो किसिमको चेतनाहरू दिइरह्यौँ भनेदेखि उसले आफ्नो जीवनलाई सफल पार्छ। र नागरिक शिक्षाको दायित्व चाहिँ बढी के छ भनेदेखि अब हामीहरू लोकतन्त्र स्थापना भयो, तर लोकतान्त्रिक शिक्षा हामीले स्थापना गर्न सकेनौँ। त्यसले गर्दाखेरि विभिन्न किसिमको सामाजिकरण भयो है। जुन मान्छे जुन पार्टीको त्यो अनुसार आचरण गर्न थालेपछि अब विभिन्न पार्टी, अब 126वटा पार्टी भएपछि तिनीहरूमा त द्वन्द्व हुने भयो। अन्त उनीहरूले चाहिँ जनतालाई आफ्नो पार्टीको कुराहरू पनि पढाउने अनि नागरिक शिक्षाको आधारभूत कुराहरू, शाश्वत कुराहरू पनि पढाउने गऱ्यो भनेदेखि त्यसले चाहिँ एउटा सभ्य संस्कारको निर्माण हुन्छ। जनतालाई हामीले अधिकार दिएका छौँ, तर त्योसँग कर्तव्य पनि छ संविधानले दिएको है। नागरिक सम्प्रभु भनेर संविधानमा लेखाएको छ। त्यो सम्प्रभु नागरिक भने चाहिँ पावर शक्ति चाहिँ तलबाट माथि जाने व्यवस्था हो त्यो है। प्रजातन्त्र तलबाट माथि जान्छ, कर्मचारी तन्त्र चाहिँ माथिबाट तल आउँछ। तर उसलाई हामीले ज्ञान, सिप होइन, उसको क्षमता वृद्धि गरेनौँ, उसलाई संस्कार निर्माण गर्न मद्दत गरेनौँ भनेदेखि उसले त्यो कामहरू गर्न सक्दैन है, सक्रिय नागरिक हुँदैन। सक्रिय नागरिक हामी रोज नागरिकता जुन हो त्यो राज्यको सदस्यता हो, तर राज्यको सदस्यताप्रति मान्छे चेतनशील छैन, पार्टीप्रति संवेदनशील छ, नागरिक समाजप्रति बढी संवेदनशील छ, अनि व्यापारिक संस्थाहरू, अरू वर्गीय सङ्गठनहरूतिर होइन, अर्को प्रोफेसनल एसोसिएसनप्रति बढी चेतनशील छ। यसले गर्दा हाम्रो राज्य पनि कमजोर भयो। त्यसैले सक्रिय नागरिक कसरी उत्पादन गर्ने होइन, जसले चाहिँ जिम्मेवारी पनि वहन गरोस् तर दायित्व पनि वहन गरोस्। त्यो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो राज्य बलियो हुन्छ। राज्य बलियो भएपछि राज्यभित्र टिक्ने व्यवस्था हो लोकतन्त्र होइन। त्यो भित्र चाहिँ सरकार हुन्छ, त्यो भित्र पार्टीहरू हुन्छन्, त्यो भित्रै नागरिक समाज हुन्छ। अनि सबैले आफ्नो दायित्व वहन गरेपछि एउटा चाहिँ हार्मोनियस सोसाइटी हामी क्रिएट गर्न सक्छौँ है। त्यो भएको हुनाले नागरिक शिक्षाको काम चाहिँ जनतालाई नागरिकको रूपमा रूपान्तरण गर्ने र सानो सानो पहिचानलाई ठुलो पहिचानमा रूपान्तरण गर्ने। वो देशको नागरिकको रूपमा भयो भने समान अधिकार हुन्छ, समान कर्तव्य हुन्छ होइन। त्यो समान अधिकार र समान कर्तव्य दिइसकेपछि उसले वहन गर्न सिक्ने जुन सिकाउने चाहिँ ज्ञान हो त्यो चाहिँ नागरिक शिक्षा हो।
जस्तो देवराज सरले भन्नुभयो नि, एउटा आदर्श नागरिक निर्माण गर्ने र सक्रिय नागरिक निर्माण गर्ने चाहिँ नागरिक शिक्षा हो। अलिकति व्यवहारिक पक्ष हेरौँ न, हुन त नागरिक शिक्षाको बहुआयामिक पाटोहरू छ, त्यो भित्र पनि राजनीति एउटा पाटो होला, त्यसमा छुट्टै कुरा गरौँला। तर यहाँले भने जस्तै हाम्रो समाजमा सक्रिय नागरिक चाहिँ निर्माण भएको छन्, के छ अहिलेको अवस्था?
होइन, नागरिकको अवधारणै भनेकै राजनीति हो। किनभने मान्छे जब मर्छ र मृत्युसम्म पुग्छ, उसको जीवनको क्रममा समाजले यावत कुराहरूको व्यवस्था गर्नुपर्दछ। परिवारमा पनि शक्ति सन्तुलन हुन्छ, समाजमा शक्ति सन्तुलन हुन्छ। र भनाइ के छ भने मानिस सामाजिक प्राणी हो भन्दा भन्दै सामाजिक प्राणीलाई व्यवस्थित गर्न मानिस राजनीतिक प्राणी पनि हो। यसकारण समाजमा रहँदा बस्दा सबभन्दा ठुलो चुनौती नागरिक शिक्षाको अहिले देवराज सरले भन्दै गर्दा एउटा योग्य सक्षम मान्छेले अर्कालाई कसरी हेर्दछ भन्दछ, आफ्नो कुरा सुनाउनलाई अर्काको कुरा सुन्नुपर्छ भन्ने चेत कहाँबाट आउँछ, हैन? मेरो उपस्थिति अर्काको अनुपस्थिति हो या अर्काको पनि उपस्थिति हो भन्ने कुरा समाजको महत्त्वपूर्ण पक्ष हो। यसकारण म के भन्छु भने त्यो विभिन्न कोणहरूबाट आउँछ, त्यो परिवारबाट आउँछ, उहाँले भन्नुभयो। त्यो चेतना कहाँबाट आउँछ? जस्तो फर इक्जाम्पल एउटा बच्चालाई करेला तितो हुन्छ भन्ने थाहा कसले बताउँछ? कि खानु पर्यो, नखाए पनि आमाले खुवाउनुभन्दा पहिले यो तितो हुन्छ भनेर भन्छ। चेतना विभिन्न तहबाट आउँछ। त्यस्तै गरेर नागरिक हुनको निम्ति नागरिक भनेको के हो भने सामाजिक हौँ तर हामी सबै सँगै बस्छौँ भन्ने चेतनालाई राजनीतिक रूपमा रूपान्तरण गर्न त्यो नागरिक हुँदाबाट मात्र सम्भव छ। नागरिक भन्ने बित्तिकै हामीले अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न, उहाँले सम्पूर्वत भन्नुभयो, सम्पन्न मानिसलाई बुझ्दछौँ जो समाजमा आफू बाँच्छ अरूलाई पनि बाँच्न दिन्छ। यो त्यसको धेरै लामो सैद्धान्तिक परम्परा छ, त्यतातिर म जान चाहन्न।
यसमा व्यवहारिक पक्षमा जोडौँ न, हाम्रो समाजमा
तर व्यवहारिक पक्षमा जाँदा के छ भने हामी पाँचजना एउटा कोठामा बसिरहेका छौँ, हामी बाहिर निस्किन्छौँ, बाहिर देख्दाखेरि एउटा माग्ने मान्छे बाहिर बसेको हुन्छ। त्यो माग्ने मान्छेप्रतिको हाम्रो दृष्टिकोण पाँचैजनाको एकै किसिमको हुनुपर्छ भन्ने छैन, हाम्रो भिन्न भिन्न हुन्छ। तर जहाँ दया माया करुणा समभावको चाहिँ कुरा आउँछ त्यसको निम्ति के गर्नुपर्छ, सिक्नै पर्ने हुन्छ, नेचुरली आउँदैन कतिपय कुराहरू। त्यही भएर धर्मम चर भन्दा भन्दै पनि धर्मको कमी देख्छौँ, चोर्न हुँदा भन्दा पनि हामी चोरेको देख्छौँ। भन्दा त्यसलाई कसरी परिमार्जित गर्ने हो भन्दा संस्थाहरूबाट गर्ने हो। पहिलो संस्था परिवार हो, त्यसपछि तपाईँको समुदाय हो, त्यसपछि तपाईँको राज्य हो, होइन? त्यो समुदायभित्र स्कुल पढ्न सक्छ, राज्यले व्यवस्था गर्ने युनिभर्सिटिजहरू पढ्न सक्छन्, देवराजजीले भने जस्तो राजनीतिक दलहरू पढ्न सक्छन्। हामी कहाँ चाहिँ हामी अहिलेको समयमा के देख्छौँ नागरिक शिक्षाको कमीको सन्दर्भमा व्यवहारिक पक्ष के हो भने हामीले नागरिक हुनुको अर्थ के हो भनेर दिनानुदिन रूपमा हामी चर्चा गरिरहेका छैनौँ। मैले टेक्स्ट बुकहरूमा पनि देखिरहेको छैन। राजनीतिक नेतृत्वले आफूलाई त्यो तदनुरूप प्रस्तुत गर्न सकिरहेको छैनन् कि एउटा राम्रो नेता हुनुको अर्थ के हो। बाबुआमा छोराछोरीको कुरा गर्यो भने परिवारमा असल बाबु हुनुको अर्थ के हो, असल आमा हुनुको अर्थ के हो, माया प्रेमले मात्रै पुग्दैन, होइन? त्यस्तै गरेर बच्चा बच्ची स्कुलहरूमा अर्कालाई कसरी व्यवहार गर्ने, बाँडीचुडी खाने भन्ने यो सारा कुराले चाहिँ तपाईँलाई समाज कसरी भन्छ, यसलाई पोलिटिकल हाम्रो राजनीति शास्त्रमा पोलिटिकल सोसलाइजेसन भन्छ। प्रपर पोलिटिकल सोसलाइजेसनबाट अथवा सामाजिकरणबाट एउटा मान्छे जन्मदै एक किसिमको चेत लिएर आएको हुन्छ, तर समाजमा उसले उठ्दै बस्दै गर्दा भाइ देख्छ, बहिनी देख्छ, सिब्लिङ्सहरू देख्छ र अर्को छिमेकी देख्छ, उसँग कसरी व्यवहार गर्छ भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा विभिन्न तहबाट सिक्दै जान्छ र ऊ नागरिक हुने प्रयास गर्छ। सक्षम नागरिक भनेको चाहिँ मेरो विचारमा लोकतन्त्र के हो भने अर्काको कुरा सुन्न सक्ने, आफ्नो कुरा भन्न सक्ने, र अरूसँग दया माया करुणा भाव सहितको मान्छे हुन्छ। जहाँसम्म राजनीतिको प्रश्न छ त्यो राजनीतिक संस्थाहरूले गर्नुपर्ने हुन्छ। म देखिरहन्छु कि हामी यहाँ लाइन बस्नु पर्यो भने, केही काउन्टरमा बस्नु पर्यो, कहीँ जानु पर्यो भने यसो टाउको तान्दै हेर्छौँ, मेरो आफ्नो मान्छे त्यहाँ छ कि छैन भनेर। त्यही मान्छे विदेश गयो भने घन्टौँ लाइन बसेको देख्छौँ। त्यो के हो भने सामाजिक हाम्रो जुन उच निच छ, हाम्रो विभेदको समाज छ, शक्तिको समाज छ, अरू ठाउँमा छैन भनेको होइन, तर के भने त्यसलाई निर्देशित गर्ने सामाजिक चेतना र नागरिक चेतना छ कि छैन भन्ने कुरा हो।
अब व्यवहारिक पक्षमै जाउँ न देवराज सरसँग। फेरि हामीसँग नागरिक शिक्षा, हामीसँग चेतना पनि छ, शिक्षा पनि छ, हामी त्यसलाई व्यवहारमा कति प्रयोग गरिरहेका छौँ भन्ने पनि मेन प्रश्न होला नि। जस्तो हामी विश्वविद्यालय स्कुल तहदेखि विद्यालय तहदेखि नागरिक शिक्षाको कुराहरू पढ्छौँ, त्यसपछि हामी विश्वविद्यालयमा आउँछौँ, केही हदसम्म त्यहाँबाट पनि ज्ञान प्राप्त गर्छौँ, हामी कार्यालयमा पुग्छौँ, त्यहाँ पनि केही कोड अफ कन्डक्ट लगायतका केही अन्य विषयहरू पनि हामीले ज्ञान त हासिल गर्छौँ, तर व्यवहारमा हामीले कतिको उतारिरहेका छौँ, हाम्रो त्यो सैद्धान्तिक ज्ञान र व्यवहारिकमा कतिको फरक पाउनु भएको छ यहाँले?
नागरिक शिक्षाको एउटा काम चाहिँ के हो, नागरिक संस्कारको निर्माण गर्ने हो। नागरिक संस्कृति, सिभिक कल्चर भन्छ अङ्ग्रेजीमा। त्यो कल्चरको चाहिँ हाम्रो त्यो संस्कृतिको अभाव किन भयो भन्दाखेरि हामीले सिद्धान्तलाई व्यवहारमा ल्याउन सकेनौँ है। त्यसरी नागरिक शिक्षा चाहिँ सिद्धान्त मात्रै होइन, यो प्र्याक्टिस भन्छन् अङ्ग्रेजहरूले। प्र्याक्टिस भनेको सिद्धान्तलाई व्यवहारमा कसरी लैजाने त, होइन। हामीले लोकतान्त्रिक सिद्धान्तहरू ल्याउँ तर व्यवहारमा उतारेनौँ भनेदेखि त त्यो त व्यवहारिक भएन, लोकतान्त्रिक भएन।
संविधान हामीले बनायौँ, त्यो अनुसार काम चलेन भनेदेखि त त्यो पनि भएन। संस्थाहरू जम्मै हामीले निर्माण गऱ्यौँ, त्यो अनुसार व्यवहार भएन भने त्यसले पनि हामीले उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। त्यसैले यो चाहिँ केमा आधारित छ भनेदेखि नागरिक शिक्षा चाहिँ एउटा इन्लाइटनमेन्टमा आधारित छ। हरेक देशको आफ्नो इन्लाइटनमेन्ट चेतनाको परम्परा छ। अब पश्चिमा जगतमा चाहिँ 17औं 18औं शताब्दीमा इन्लाइटनमेन्ट आयो, जब इमानुएल कान्टले इन्लाइटनमेन्ट के हो भनेर बहस गर्यो, युरोपभरि बहस भयो। हाम्रो त वेद भनेको इन्लाइटनमेन्ट हो। जनकले जनकपुरमा उपनिषद पुस्तक लेख्यो, त्यो भनेको जनक भनेको इन्लाइटनमेन्ट हो। बुद्ध भनेको पनि इन्लाइटनमेन्ट हो। तिनटाले तिनटा चेतनाको परम्परा सुरु गरेका छन् है। एउटा चाहिँ धर्म आउनुभन्दा अगाडिको हो वेदको होइन, अर्को चाहिँ स्पिरिचुअल खालको छ, आध्यात्मिक खालको छ जनकको। बुद्धको चाहिँ रासलिस्टिक विवेकी परम्परा उनले, किनभने उनले त अब्जर्भ गरेर सिकेको, हरेक गाउँ गाउँ गए, सेमिनारहरू गरे, छलफल गरे, मान्छेहरू प्रश्नहरू सोधे, विभिन्न जीवनका विभिन्न पक्षहरू भए उनले भन्दै गए, अनि त्यसलाई उनले संश्लेषण गर्दै गर्दै अन्तिममा सिद्धान्त दिए। आज त्यो सिद्धान्त संसारभरि पढाइ हुन्छ। अहिले हामीले नै दिगो विकासका लक्ष्यहरू हामीले लागू गरिरहेछौँ, त्यो उनीहरूले दिएको हो होइन। अब सामाजिक विकासको हामीले मन्थन गऱ्यौँ। अब अस्ति भर्खर राष्ट्रपति चाहिँ सामाजिक विकासमा भाग लिएर आउनुभयो, पहिले पनि कोपेनहागनमा भएको थियो, त्यो उहाँले नै दिएको छ। धेरै कुराहरू हामीले आफ्नो परम्पराबाट चाहिँ हाम्रो विवेकी जुन परम्परा छ त्यसलाई समातेर हामीले त्यो समाजलाई दियौँ भनेदेखि त्यो समाजले लिन्छ। हामीले चाहिँ बाहिरको विचारहरू मात्रै प्रक्षेपण गरौँ समाजमा, बाहिरको सिद्धान्त मात्रै प्रक्षेपण गऱ्यौँ भनेदेखि समाजले बुझ्दैन। म तपाईँलाई उदाहरण दिन्छु, एउटा पण्डितले सप्ताह लाएर करोडौँ उठाउँछ होइन, त्यो हाम्रो प्रोफेसरहरूले बोलेको बुझ्दैन समाजको मान्छेहरूले होइन। अर्थशास्त्रीले बोले त जिएनपी जिडिपी पर क्यापिटल झनै बुझ्दैन, वकिलहरूले बोलेको किन बुझ्दैन भने धारा धारा भने धाराभित्र के छ भन्दैन उनीहरू होइन। त्यो यो भएको हुनाले चाहिँ कम्युनिकेसन कसरी इफेक्टिभली गर्ने त समाजसँग होइन। त्यो नेतृत्व भने चाहिँ एउटा कल्चरल चाहिँ पर्सनालिटी हो है। नेतृत्व भने जसले नेतृत्व जहिले पनि कल्चर बोकेको हुन्छ है, त्यो छोड्यो भने ऊ डिकल्चराइज हुन्छ। कल्चर भनेको सभ्यता हो, सभ्यताको प्रारम्भिक रूप हो होइन, त्यसको उल्टो रूप चाहिँ विकृति हो। त्यसैले
जस्तो नि सर, हामी चाहिँ नागरिक शिक्षाको हाम्रो आधार भनेको वेद भनेर यहाँले भन्नुभयो। हरि सर, अहिलेको पुस्तालाई त्यो वेदको शिक्षा दिएर ग्रहण गर्छन्? अहिले त डिजिटल युग आइसक्यो।
एउटा कुरा देवराजीको कुरा सुनिरहेको थिएँ होइन, सैद्धान्तिक रूपमा उहाँले एउटा पक्षको कुरा गर्नुभयो। म के देख्छु भने गएको 500 वर्षको इतिहास चाहिँ दुईवटा कुराले सेप गरेको छ, दुईवटा कुराले त्यसलाई मलजल गरेको छ। एउटा चाहिँ पश्चिमी सोचहरू होइन, आधुनिकताको कुरा आयो, मोडर्नाइजेसन भन्छ। अर्को चाहिँ पुँजीवाद होइन, अर्को चाहिँ हाम्रो क्षेत्रमा आइपुग्दाखेरि उपनिवेश, भारतमा बेलायतीहरू आए अरे, हाम्रै संस्था भनौँ न। म कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा कुरा गर्न जान्छु, यहाँ धेरै मानिसहरूले चाहिँ लोकसेवा आयोग दिन्छन्। ब्युरोक्रेसी, प्रशासन नियन्त्रण भनेको के हो, यसका प्रिन्सिपलहरू के हुन् भन्यो भने वेबरको, म्याक्स वेबर भन्ने जर्मन प्रोफेसर हुनुहुन्थ्यो अथवा फिलोसफर हुनुहुन्थ्यो, उहाँको 6वटा सिद्धान्तमा आधारित छ भन्छ है। त्यो जर्मनको अवधारणामा आयो, तर हामीले अहिले त्यहीलाई अनुसरण गरिरहेछौँ। प्रश्न कहाँनिर उठ्छ भने अथवा चिन्ता कहाँनिर उठ्छ भने हाम्रो जमिनी यथार्थमा त्यो कुराहरू कसरी मिल्छन् भने उहाँले भने जस्तो कम्प्लिटली मिल्छ मिल्दैन भन्ने प्रश्न हुन्छ। अहिलेको युग भनेकै हाइब्रिडको यो मिश्रित हो होइन। नेपाली राष्ट्रिय पोसाक भन्यो, दौरा सुरुवालमाथि त्यो कोट छ होइन, अमेरिकाले नै कोट लाउँछ, बेलायतीले नै कोट लाउँछ, हामी कुनै सभ्य समारोहमा जानु पऱ्यो भने यो कोट लाउँछौँ होइन। अब दौरा सुरुवालमा लगाएको कोट राष्ट्रिय पोसाक हुन्छ, प्यान्टसँग लगाएको पोस्ट वेस्टर्न हुन्छ। एउटा कुरा के हो भने कुनै पनि समाजलाई प्युरिटीमा एकदम स्वच्छ पवित्र छ भनेर सोच्न सकिँदैन, यो मिश्रण हो। त्यही भएर के हो भने नागरिकको चेतनाको सन्दर्भमा चेतना कहाँबाट आउँछ, जस्तो फर इक्जाम्पल पोलिटिकल पार्टीहरू भनिन्छौँ हामीहरू। पोलिटिकल पार्टी भन्ने बुद्धको टाइमको कुरा गर्नुभयो देवराज सरले, गण हुन्थ्यो होइन, गणराज्य हुन्थ्यो, गण हुन्थ्यो, समूह हुन्थ्यो होइन। हाम्रोमा त्यसलाई हामीले लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, डेमोक्रेसी भन्यौँ, लगभग एउटै किसिमको कुरा छ। त्यही भएर पोलिटिकल पार्टी भन्यो, यसको आवश्यकता किन हो, यो किन बनेको हो, मेरो देशमा किन चाहिन्छ। अब एक थरी मान्छे छन् दल भन्ने बित्तिकै यो बाहिरबाट आयातित धारणामा छ, होइन।
मान्छेलाई कुनै उद्योग गर्नलाई, काम गर्नलाई, केही सामूहिक गर्नको निम्ति समूह चाहिन्छ। पार्टी भनेको समूह हो। यसको उपादेयता के हो भनेर हामीले हाम्रो भाषामा कुरा गर्न सक्नु पर्यो। र के हो भने कुनै पनि विचारलाई, कुनै पनि कन्सेप्ट, अवधारणालाई भित्रबाट बुझ्ने प्रयास गर्नु पर्यो। ओहा पोह उखाल्ने पखाल्ने गर्न पर्यो। पार्टी भनेर जस्ता तस्तै हामीले अब उहाँ सरले त पढ्नुभयो, केनेथ जान्डा भन्ने प्रोफेसरको हामीले डेफिनेसन रटेर परीक्षा पास गऱ्यौँ होला। तर अहिले आउँदा चाहिँ के भने मेरो मुलुकमा, मेरो समाजमा दलको भूमिका के छ भनेर चर्चा गर्न सक्ने, कुरा गर्न सक्ने, पश्चिम हो कि पूर्व हो नभनिकन त्यो विचारलाई चाहिँ बोक्न सक्ने हाम्रै भाषाको खोजी पर्दछ। भाषा भनेको नेपाली अङ्ग्रेजी भन्न खोजेको होइन, त्यसलाई संश्लेषण गर्ने किसिमको चाहिन्छ। त्यही भएर के भयो भने विभिन्न अवधारणाहरूबाट हामीले सिर्जना गऱ्यौँ समाजमा। जस्तो फर इक्जाम्पल अमेरिकनले परिवार भनेको के हो र हामीले परिवार भनेको कसरी बुझ्छौँ। हिजै मैले एउटा सिनेमा हेर्न गएको थिएँ परान भन्ने, र मलाई सम्झना भयो त्यहाँ फ्यामिली ट्री बनाउने भनेको परिवारमा को को छन् भन्ने त्यो बच्चाले होमवर्क गरेको हुन्छ। धेरै अगाडि कुनै हाम्रै परिवारमा सानो बच्चीले पढ्दै गर्दा मेरो फ्यामिलीमा बाबा आमा भाइ दिदी बहिनी भन्छ, हजुरबा हजुरआमा त्यहाँ पर बसिरहेको थिए हुनुहुन्थ्यो। अनि हजुरआमाले के भन्नुहुन्छ भने त्यो बच्चीलाई के तेरो परिवारमा हामी होइन भनेर भन्छ। तर वेस्टर्न सोसाइटीमा न्युक्लियर परिवार थियो, सानो थियो। परिवार त्यहाँ पनि छ, यहाँ पनि छ। फ्यामिली भन्ने कन्सेप्ट त्यहाँ पनि छ, यहाँ पनि छ। दल भन्ने कन्सेप्ट त्यहाँ पनि छ, यहाँ पनि छ। सबभन्दा ठुलो कुरा के भयो भने नागरिक शिक्षाको सन्दर्भमा अथवा शिक्षाकै सन्दर्भमा पनि हामीले जहाँको कन्सेप्टलाई पनि अङ्ग्रेजीमा त्यसलाई भर्नाकुलराइज भनेर भन्छ, त्यसलाई आफ्नो भाषामा आफ्नो परिवेशमा ढाल्ने गर्नु। त्यही भएर नागरिक शिक्षाको अनिवार्य शर्त के हो? लोकतन्त्र हो।
नागरिक शिक्षाले लोकतन्त्रलाई बलियो बनाउँछ त भनिन्छ होइन। त्यो लोकतन्त्र व्यक्तिमा हुनु पर्यो, त्यो परिवारमा हुनु पर्यो, समाजमा हुनु पर्यो, त्यो संस्थालाई राजनैतिक पार्टीभित्र पनि हुनु पर्यो। जस्तो नेपालको सन्दर्भमा नि राजनीतिसँग ठ्याक्कै म यहाँनिर जोड्दैछु, नेपालको मूलभूत पार्टीहरू, त्यसमा चाहिँ पार्टीभित्रको लोकतन्त्र पनि त महत्त्वपूर्ण पाटो होला नि त होइन? पार्टीभित्रको आन्तरिक लोकतन्त्र कतिको भूमिका खेल्छ नागरिक शिक्षाको लागि?
मैले धेरै त्यो छलफल पनि गरेँ आन्तरिक लोकतन्त्र सम्बन्धी पार्टीका नेताहरूले राखेर पहिले, त्यसको अलिकति अभाव छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो समाज हाम्रो चेतना र ज्ञानबाट बनेको, हाम्रो समाजले हाम्रो राज्य बनायो। त्यसैले बाहिरको परिभाषा लिएर हामीले राज्य खोज्न थाल्यो भने त्यो पाइँदैन। पश्चिमाहरूले चाहिँ के भन्छ भने हब्सले नै मान्छे भने चाहिँ स्वार्थी नै तत्त्व होस्, सामाजिक भन्दैनन् उनले है। त हाम्रोमा चाहिँ के छ भने मान्छेको जुन स्वभाव हो त्यो दैवीय हुन्छ। शिक्षाको काम चाहिँ उसको दैविक जुन चेतना हो त्यसलाई प्रस्फुटन गर्ने हो। त्यो भयो भने उसले चाहिँ समाजलाई पनि हेर्छ, त्योसँग जोडिएका आधारभूत उसको आवश्यकताहरू पुरा गर्नुपर्ने लाग्छ, प्रकृतिलाई पनि हेर्छ, कमजोरलाई पनि हेर्छ होइन। र जब जति जति हामी त्यसैले लोकतन्त्रमा चाहिँ स्वायत्त नागरिक हामी खोज्छौँ हामीहरू है। अरूबाट निर्देशित भयो भनेदेखि त ऊ त स्वायत्त भएन, उसले असल निर्णय लिन सक्दैन। अरूबाट निर्णय लिन थाल्यो भनेदेखि उसले आत्मनिर्णय लिन सक्दैन। अब जहाँसम्म पार्टीको कुरा हो, पार्टी भनेको चाहिँ फ्रान्सबाट आएको, पार्टाईबाट पार्टी भएको। पार्टी भनेको पार्ट हो, होल होइन, सम्पूर्ण होइन। सम्पूर्ण भनेको नागरिक हो, सम्पूर्ण भनेको राज्य हो है। त्यसै नागरिक स्वतन्त्र हुन्छ अनि राज्य स्वतन्त्र हुन्छ, सार्वभौम हुन्छ होइन। त्यसैले दुईटाले आफ्नो निर्वाचन गराउनु पर्दैन वैधानिकताको लागि, तर अरूहरू सबैले पर्छ है, पार्टीले पनि गर्नुपर्छ। त्यो पार्टीभित्र जति लोकतान्त्रिकरण हुन्छ बढी र उसले विचार बोक्छ त्यति धेरै समूहहरूलाई उसले समाहित गर्न सक्छ। त्यहाँ फ्याक्सनलिजम हुँदैन होइन, त्यो टुट्ने फुट्ने होइन, चोइटिने अर्को पार्टीसँग मिल्ने त्योहरू हुँदैन। हाम्रो सबै पार्टी सबैसँग मिलेको हुनाले चाहिँ यहाँ विचारधाराको चाहिँ अन्त्य भएको जस्तो हामी देख्छौँ है। पार्टीलाई विचार चाहिन्छ, त्यसले विचारले चाहिँ विश्व दृष्टिकोण दिन्छ, आफूलाई न्यायोचित ठहराउन त्यसले मद्दत गर्छ, समाजलाई परिचालन गर्न मद्दत गर्छ र समाजको जुन कार्यकर्ताहरू हुन् तिनीहरूलाई भोलिन्टियर बनाउँछ त्यसले होइन। त्यो विचारधारा भएन भने त्यसको लागत राजनीतिको बढेर जान्छ अनि पैसाले मात्रै हामी बोलाउन सक्छौँ उनीहरूलाई। त्यसले चाहिँ के हो भन्छ भने हामीले पार्टीलाई मौद्रीकरण गरौँ है, त्यसलाई आर्थिक हिसाबले चाहिँ जान खोज्यो भनेदेखि त्यो व्यापार हुन्छ, फेरि पार्टी हुँदैन। पोलिटिक्स भनेको पब्लिक स्फियर हो, सार्वजनिक क्षेत्र हो, त्यसको निजीकरण हुँदैन। त्यसैले हामी बाहिरबाट सबै एक्सपर्टहरू ल्याउन सक्छौँ, प्रोफेसर ल्याउन सक्छौँ, इन्जिनियरहरू ल्याउन सक्छौँ, IT एक्सपर्टहरू, तर नेता ल्याउनु मिल्दैन।
जनताको जिन सेल्फिस हुन्छ, स्वार्थी हुन्छ। उसले आफ्नो देशको मूर्खै भए पनि त्यसले स्वीकार्छ, बाहिरको जतिसुकै विद्वान समात्दैन। त्यसैले हामीले जनतामा चेतना दियो भने उसले नेतृत्वलाई जवाबदेही आफूप्रति बनाउँछ, होइन?
नागरिक शिक्षाको भूमिकामा एउटा व्यक्ति नैतिकवान बनाउने महत्त्वपूर्ण होइन। जस्तो नैतिकताको कुरा गर्ने हो भने यो ठ्याक्कै राजनीति विषयसँग जोड्छु। हाम्रा नेताहरूमा नैतिकता कति छ एउटा प्रश्न, त्यो सँगसँगै उनीहरूले आफ्ना कार्यकर्तालाई कति नैतिकवान बनाइरहेका छन्। नागरिक शिक्षा त पार्टीभित्र पनि दिनुपर्ने आवश्यकता देखियो नि होइन?
अब अलि यो जटिल कुरा गर्नुभयो होइन, सजिलो कुरा गर्नलाई छैनन् भनिदिँदा त कुरो सिद्धिहाल्यो, छलफलै हुँदैन। तर के भने ती अघि उहाँले भन्यो उनीहरू पनि त हाम्रै समाजको अङ्ग हो नि। मेरो मामा होला, मेरो काका होला, मेरो बाउ होला, मेरो मित होला, मेरो साथी होला। यहाँ हामीले जति पनि परिदृश्यमा म चाहिँ यहाँ आज बोल्न आएको छु, नैतिकवान छु, मसँग कुनै अधिकार छैन उसलाई अनैतिक भन्ने, होइन। उसलाई अनैतिक ठहराउनको निम्ति हामीले सार्वजनिक वृत्तमा जुन किसिमको परीक्षणहरू हुन्छ, निर्वाचनको परीक्षण हुन्छ, सार्वजनिक वृत्तमा उभिन सक्ने हुन्छ। जस्तो तपाईँकोमा आज म आएर उभिएर बोल्न सक्दैछु, तपाईँसँग सवाल जवाफ गर्दैछु, त्यो प्रश्नको कटघरामा र सार्वजनिक गेजमा भन्छ, जनताको आँखामा, आफ्नो समुदायको आँखामा उभिन सक्छ कि सक्दैन, नैतिकताको प्रश्न त्यो हो। नेता पनि समाजबाटै जन्मेको, तर एउटा के हो भने नेता समाजबाटै जन्मेको हुँदाहुँदै पनि समाजलाई निर्देशित गर्छु भनेर आफैले भोलिन्टियर भन्नुभयो, जिम्मा लिएर म त नेता भइदिएँ भनेर हामीले खोज्न गएको होइन तिनीहरूलाई। म अर्गनाइज गर्छु, म सङ्गठित गर्छु, म यो विचारधारामा छु, मेरो वरिपरि आऊ भनेर यिनीहरूले यो बनाएको हुनाले यिनीहरूले भनेको कुराको परीक्षण हुनुपर्छ। सामान्य नागरिकले
नीतिहरूको पनि नीतिको नेतृत्व गर्ने व्यक्तिले पनि त नैतिकता सिकाउनु पर्ने उसको भूमिका पनि होला त।
होइन त्यो त के हो भने जनताले हेर्छ नि त, यसले भनेअनुसार कथनी र करणीमा फरक छ कि छैन, भन्न र गर्नमा फरक छ कि छैन, जे भनिरहेको छ होइन। पार्लियामेन्टमा बसेर बिहाबारीमा खर्च यति गर्न हुँदैन भन्छ आफ्नो छोराछोरीमा, तर हामीले यसलाई सहजताका स्वीकार गरिरहेको छौँ। मलाई के लाग्छ भने नेतृत्वलाई भन्न सजिलो छ, तर के छ भने समाज पनि त्यो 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 मर्यादामा बसेको छ कि छैन भन्ने कुरा हो।
आलोचनात्मक चेतको विकास हुनुपर्छ, यो चाहिँ नागरिक शिक्षाको अवयव हो भनेर भनिन्छ होइन। हामीसँग पछिल्लो समय चाहिँ आलोचनात्मक चेतको विकास सँगसँगै हामी अलि बढी आलोचनामै समय खर्चिरहेका छौँ कि रमाइरहेका छौँ कि भन्ने प्रश्न पनि टङ्कार रूपमा देख्न थालेको छ।
होइन, त्यो समालोच
किन भन्दा हामीले लेख्ने कन्टेन्टहरू पोजिटिभ भन्दा नेगेटिभ बिक्न थाल्यो क्या। यसलाई चाहिँ पोजिटिभ कसरी बनाउने, कसको भूमिका कसरी अगाडि बढाउन सकिन्छ?
त्यो त हामीले संविधानमा हामीले पोजिटिभ लिबर्टी पनि दिएका छौँ, होइन? सापेक्षिक स्वतन्त्रता, नकारात्मक स्वतन्त्रता पनि दिएका छौँ। त्यसैले कसैले नकारात्मक बढी प्रयोग गरिरहेको छ, कसैले सकारात्मक प्रयोग गरिरहेको छ। एउटा कुरा के हो भनेदेखि हामीले लिएको नीतिहरू, हामीले लिएको ज्ञानहरू, हामीले लिएको विज्ञानहरू, त्यसलाई हामीले स्वदेशीकरण गर्न सक्नुपर्छ, होइन? अनि त्यसबाट आङ्गिक नेता, आङ्गिक बुद्धिजीवीको जन्म हुन्छ। मेरो हातले शरीरलाई खराबी गर्दैन, किनभने योसँग कनेक्टेड छ, तर त्यहाँ आइजोरो हालिदियो भने के रगत जम्मै तानिदिन्छ। त्यो भएको हुनाले नेताले पनि स्वदेशीकरण, मैले अघि नै भने कि नेता भनेको संस्कृति बोक्ने मान्छे हो। त्यसैले हामी संयुक्त राष्ट्रसङ्घको उसमा भाषण गर्न जाँदाखेरि हामी देख्यौँ भने सबै देशहरूको मान्छेहरूले आफ्नो पोसाक लाएर हुन्छ नि, अमेरिकाको पनि आफ्नो पोसाक छ, जर्मनीको आफ्नै छ, सबै देशको आफ्नो पोसाक छ। तर हामीहरूको कतिपय उसमा चाहिँ हामी के देख्छौँ भने टोपी नेपाली छ, अरू छैन नेपाली, मतलब संस्कृति बोक्नै डराएको भयो। अनि दोस्रो कुरा चाहिँ हामीले समाजलाई त्यो हिसाबले तयार गरेनौँ हामीले, होइन? जस्तो कार्यकर्ताहरूलाई पार्टीमा स्कुल्सहरू छ, तर हामीले आफ्नो पार्टीको मात्रै कुराहरू पढायो भनेदेखि के हुन्छ भनेदेखि अरू सबै खराब, आफ्नो पार्टी ठिक छ भने लडाकु भएर निस्किन्छ। लोकतन्त्रको संस्कृति सहिष्णु बनायो, किनभने त्यहाँ प्रतिपक्षलाई पनि थान दिएको हुन्छ नि। हामीले प्रतिपक्षलाई थान नदिँदाखेरि भयो भने 46-47 सालदेखि हामीको एउटा पार्लियामेन्ट्री अपोजिसन भयो, अर्को एक्स्ट्रा पार्लियामेन्ट्री भयो, एक्स्ट्रा कन्स्टिट्युसन भयो, एन्टी सिस्टमको रिभोल्युसनरी अपोजिसन भयो। अहिले पनि त्यो जम्मै अपोजिसनहरू यहाँ छन्। त्यो जम्मै प्रतिपक्षहरूलाई लोकतान्त्रिक संविधानको दायराभित्र राखेर उनीहरूलाई प्रतिस्पर्धी बनाउन सकियो भनेदेखि हामीले यसले स्थिरतातिर लैजान्छ। नत्र विभिन्न किसिमको सामाजिकरण हुन थाल्यो भनेदेखि यो हाम्रो जुन राजनीतिक क्षेत्र हो नि त्यो चाहिँ काकोफोनस हुन्छ।
राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता निर्माण गरिरहेका छन्, तर सभ्य नागरिक चाहिँ निर्माण गर्न त्यति धेरै भूमिका खेलेको देखिने। पार्टीभित्र पनि नेतृत्वको आलोचना गर्न सक्ने क्षमता, त्यो ल्यागत राख्ने कार्यकर्ता निर्माण गर्ने त त्यो नेतृत्वले हो नि।
पार्टी अब सजिलोमा यहाँ चाहिँ हाम्रो सबैले हामीले राजनीतिक दलमा लागेका मान्छेलाई के भन्छौँ? कार्यकर्ता भन्छौँ। म के भन्छु भने उनीहरू कार्यकर्ता होइनन्, राजनीतिक दलको सदस्य हुनु पर्यो। राजनीतिक दलमा सबै बराबर छन् ताकि उनीहरूले कुनै कामनाको निम्ति, कुनै लक्ष्यको निम्ति त्यो सङ्गठनको निर्माण गरेका छन्। अब यो कार्यकर्ताले के गर्छ भने विभेद गर्छ, नेताको पछि दौड्ने, झोला बोक्ने, यो खालको कुरा लिएर आउँछ। त्यही भएर नागरिक चेतनाको अर्थ के हो भने समानता पनि हो। फेरि हामीहरू विविध छौँ, हामी फरक फरक छौँ, तर समान छौँ। नागरिक हुनको सबभन्दा अनिवार्य शर्त लोकतन्त्रसँग मिल्ने के हो भने समानता हो। र हामीले के देख्छौँ भन्दाखेरि दलभित्र, दल बाहिर, समाजमा यति असमानता व्याप्त छ कि त्यसले गर्दा हामीलाई सच्चा नागरिक हुनलाई खाडल गरेर यसलाई गर्ने कसले त? यसलाई गर्ने के हो भने लोकतन्त्र या नागरिक जीवित केले हुन्छ भने प्रश्नले जीवित हुन्छ। यो समाजमा कहिलेकाहीँ हामी केही पाउने अथवा गुमाउने, पाउने लोभमा, गुमाउने डरमा हामीले प्रश्नहरू गर्न छोडिसकेका छौँ। प्रश्न मात्रै गर्न छोड पनि ठिकै थियो, तर हामी के गर्न थालेका छौँ? गुनासो गर्न थालेका छौँ। गुनासोले समाजलाई रोगी बनाउँछ। त्यही भएर यो नेपाली समाज म भन्न डराउँदिनँ, हामी कुनै कुनै मनोदशाबाट ग्रसित भएका छौँ। प्रश्न गर्न थालौँ, छलफल गर्न थालौँ, नागरिक बराबरीको ठाउँमा बसेर कुरा गर्न थालौँ, समाजले आफ्नो किसिमको ऊर्जा पाउँछ र नागरिक अगाडि बढ्छ। शिक्षा
अन्त्यमा देवराज सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हवस्,
उहाँले भनेको छ स्वच्छ र तार्किक व्यक्तित्व निर्माण गर्नका लागि कसले कहाँबाट कस्तो भूमिका खेल्नुपर्छ?
हजुर। यो राजनीतिसँग चाहिँ तर्कको मात्रै हुँदैन, तर्क एउटा पक्ष हो, त्योसँग राजनीति चाहिँ बढी खेलिने हो चाहिँ त्यसको प्यासन हो, त्यसको फिलिङहरू हुन्छ नि, भावनाहरू, त्योसँग बढी बहन्छ त्यो। त्यो भएको हुनाले जनताको फिलिङ उसले बोल्न सक्छ, तर्क गर्न सक्छ, धेरै पढेको छैन भनेदेखि उसले फिलिङ त एक्सप्रेस गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ एउटा धारणामा ल्याएर अनि त्यसलाई त्यो धारणालाई चाहिँ नीतिमा लैजाने, नीतिलाई कानुनमा लैजाने काम गऱ्यो भनेदेखि चाहिँ युग धर्मअनुसार हाम्रो वर्णाश्रम धर्म पनि परिवर्तन हुन्छ, राजधर्म पनि परिवर्तन हुन्छ। युगलाई केले हाँकिरहेको छ त्यो कुरा हामीले सिक्नु छ। भिजन निर्माण गर्दाखेरि दुईवटा कुरा महत्त्वपूर्ण, एउटा हाम्रो आन्तरिक आवश्यकता के छ, आन्तरिक स्रोतहरू के छ, आन्तरिक क्षमता के छ, अरू बाह्य विश्व जगतलाई केले हाँकिरहेको छ त। अब जस्तै प्रजातन्त्रको तेस्रो लहर छ, सूचनाको तेस्रो लहर छ होइन, अनि तपाईँको चाहिँ मानवाधिकारको तेस्रो पुस्ता आइरहेछ, सम्प्रभुताको पनि तेस्रो पुस्ता। अब हामीले खोजेको लोकतन्त्र भनेको सहभागमूलक। अहिले त्यसैले व्यक्तिगत जुन त्यसैले
राजनैतिक चेपको रूपमा विश्लेषण गर्न मिल्छ जेनजीको मुभमेन्ट र त्यसपछिको परिणामलाई चाहिँ
अस्तिको जेनजी मुभमेन्टको मलाई लाग्छ यो के हो त? यो विभेदका कारण आएको होइन, किनभने सबै राम्रै लुगा लाएका मान्छे होला, ठुलो संरचनाका रूपमा विभेदहरू थियो होला। यो नयाँ आकाङ्क्षाले जन्माएको आन्दोलन थियो। आकाङ्क्षाले के गर्छ भने अर्कोको समाज जस्तो म हुन सकेँ कि सकिनँ। अहिले हामी धेरै 90को दशकबाट भएको सुरुवात भएको ग्लोबलाइजेसन अहिले विश्वतिर चाहिँ खस्किँदैछ। हामी कहाँ चाहिँ यो टेक्नोलोजीको कारणले, विभिन्न कारणले, तपाईँले फेसबुक हेर्नुभयो भने फेसबुक एसपिरेसनल हो। कोही कहीँ गयो, के खान्छ, कहाँ जान्छ, छुट्टीमा जान्छ, के गर्छ, कस्तो लुगा लगायो, यस्तो यस्तो गरेर तपाईँ हेर्न थाल्नुहुन्छ होइन, तुलना गर्न थाल्छ।
उसले तुलना गर्न थाल्छ।
र अस्तिको आन्दोलनलाई मैले के छु भने युवाहरूको अपेक्षा पुरा भएन होइन, तर त्यसको पोलिटिकल एक्सप्रेसन पनि थियो। करप्सनमा, वृद्ध नेतृत्व जुन थियो कहिले पनि परिवर्तन नहुने नेतृत्वमा, तर जुन जेनजी आन्दोलनको नाउँमा भएका केही पछिका कुराहरू छन् जो चाहिँ हिंसात्मक भए, त्यसमा चाहिँ धेरै चर्चा परिचर्चा गर्न सकिन्छ। तर युवाको इच्छा आकाङ्क्षा चाहिँ नेपालभित्रकै परिस्थितिले मात्रै सिर्जना गरेको होइन, यो चाहिँ विश्वव्यापी एउटा आकाङ्क्षाको आन्दोलन हो कि फल्नाको देशमा यस्तो छ, नेतृत्व परिवर्तन भइरहन्छ, हाम्रोमा परिवर्तन हुँदैन। न्युयोर्कमा चाहिँ मामदानी चाहिँ 36 वर्षमा आउँछ भने हाम्रोमा किन आउन सक्दैन भने त कसैले तुलना गरेर होला नि। 50,000 मान्छे अस्ति जुन जम्मा भए, हरेक खालका मान्छेहरू थिए, त्यसलाई एउटा जेनेरिक रूपमा हेर्न चाहिँ अध्ययन गर्न चाहिँ समय लाग्छ। तर नागरिक शिक्षाको अर्थ चाहिँ कहाँनिर आउँछ भने त्यो आन्दोलन भइसकेपछि राजनीति के हो, संस्थाहरू के हो, सुशासन के हो, कस्तो किसिमको संस्थाहरू हाम्रो किसिमको अपेक्षाहरूलाई पुरा गर्नलाई चाहिन्छ, त्यसको दायित्व के हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
सुशासन के हो?
यो अहिले गरेको चाहिँ यहाँको आन्दोलन नेटिजनले गरेको, नेटमा झुन्डिने ठुलो जमात, त्यसले चाहिँ देख्यो समाजमा विकृतिहरू फैलिरहेको छ, त्यो जम्मा आमफालो, त्यसले सिटिजनसँग कनेक्सनहरू गर्यो। त्यो यो त धेरै जस्तो प्राइभेट स्कुलकाहरू छन्, पब्लिक स्कुलसँग यिनीहरूले कनेक्सन गर्न सक्छ कि सक्दैन होइन, समाजलाई त्यही हिसाबले परिचालन गर्न सक्छ कि सक्दैन। नेतृत्वमा समानता ल्याउँछ। अलिकति हामी कहाँ त डिजिटल ग्याप त हामी देखिरहेछौँ नि। एउटा सूचनामूलक क्रान्तिको सबभन्दा राम्रो उपलब्धि के हो भने हरेक व्यक्ति एनालिटिकल भएको छ, किन सबैसँग मोबाइल छ होइन, संसारभरिको समाचार सुन्छ, उसमा चेतना आएको छ, तर त्यो चेतनालाई सदुपयोग गर्न सक्छ, वाइजली गर्न सक्छ कि त्यसलाई सूचनामा मात्रै राख्छ त होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हस्,
त्यसैले विजडम इम्पोर्टेन्ट हुन्छ।
धन्यवाद।
आजको महत्त्वपूर्ण विषयमा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस् त, आजको नागरिक शिक्षा कार्यक्रम यति नै। अर्को साता यस्तै विषयवस्तुमा फेरि उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।